दलित शब्द, सम्मान र अपमानको बहस। दलित भनेको के हो? जात हो कि जाति हो कि अवस्था हो? जात व्यवस्थाभित्र समाजको पिँधमा रहेको वर्गीय रूपमा श्रमिक, सांस्कृतिक रूपमा बहिष्कृत र पानी अचल समेत बनाइएका जातहरूको साझा परिचयका रूपमा प्रयोग हुँदै आएको शब्द हो दलित। दलित ती जातहरूको आर्थिक, राजनीतिक र सांस्कृतिक अवस्थाको नाम हो। त्यस्तो अवस्थामा रहेको एउटा समुदाय हो। दलित जात होइन र जाति पनि होइन। दलित शब्दको प्रयोग कहाँबाट कहिलेदेखि सुरु भयो? भारतमा अङ्ग्रेजको शासन हुँदा सन् 1930 पछि राज्यले आजका दलितलाई अप्रेस क्लासेस भन्ने शब्द प्रयोग गरेको थियो, जसको अर्थ उत्पीडित वर्ग भन्ने लगाउन सकिन्छ। त्यति बेलासम्म भारतीय समाजमा तल्लो जात वा अछुत भनी आजका दलितलाई आम समाजमा सम्बोधन गरिन्थ्यो। नेपालमा पनि 2024 सालभन्दा अगाडि आजका दलितलाई अछुत, तल्लो जात, पानी अचल, पौनी आदि अपमानजनक शब्दद्वारा नै सम्बोधन गरिन्थ्यो, बुझिन्थ्यो। भारतको महाराष्ट्रमा ज्योतिबा फुले, ज्योतिराव गोविन्द राव फुले सन् 1827 देखि 1890 नामका महात्मा कहलिएका समाज सुधारक थिए। उनले त्यति बेलाका कथित अछुत महिलाका निम्ति समाज सुधारका सम्बन्धमा थुप्रै सुधारवादी कदम चालेका थिए। विभिन्न विद्वान उनले नै सबैभन्दा पहिले कथित अछुतलाई दलित सम्बोधन गरेका हुन् भन्ने मानिन्छ। सन् 1920 को आसपासदेखि भारतमा कथित अछुतहरूको सङ्घर्षलाई अगाडि बढाउने भीमराव अम्बेडकरको नेतृत्व अगाडि आयो। अम्बेडकरले आफ्ना लेख र अधिकांश स्थानमा धेरैजसो अछुत शब्दकै प्रयोग गरेका छन्, तर कतिपय ठाउँमा उनले दलित शब्द पनि प्रयोग गरेको देखिन्छ। सन् 1965 पछि भारतमा दलित प्यान्थर मुभमेन्ट अगाडि आयो। त्यो मूलतः सांस्कृतिक र राजनीतिक जागरण आन्दोलन थियो। त्यसले आफ्ना सङ्गठन र जागरणको नाममा नै पहिलोचोटि दलित शब्द प्रयोग गर्यो। त्यति बेला उनीहरूले कथित अछुतका अलावा महिला र अन्य उत्पीडितलाई पनि दलितको परिभाषाभित्र समेटेका थिए। तर प्रयोग हुँदै जाँदा आन्दोलन र अभियानका क्रममा अन्ततः दलित शब्दले केवल जात व्यवस्थामा पानी अचल बनाइएकालाई नै बुझ्न र बुझिन थाल्यो। त्यसैको प्रभावस्वरूप 2024 सालमा गठित नेपाल राष्ट्रिय दलित जनविकास परिषद नामको सङ्गठनले पहिलो पटक आफ्नो सङ्गठनको नाममा र कथित अछुत समुदायकै साझा परिचयका रूपमा दलित शब्द प्रयोग गर्यो। यो नेपालको त्यति बेलाको एकमात्र साझा दलित सङ्गठन थियो। त्यही सेरोफेरोभित्र भारत र नेपालमा विभिन्न भाषा बोल्ने विभिन्न राष्ट्रियताका तर पानी अचल बनाइएका विगतमा अछुत भनी चिनिएकालाई दलित परिचयले चिन्ने, चिनाउने र सङ्गठित गर्ने सिलसिला चल्दै आएको। दलित शब्दको प्रयोगभन्दा अगाडि नेपालमा अछुत, परिगणित लगायत शब्द सङ्गठनका नाममा प्रयोग हुने गरेका थिए। दलित शब्द आफैमा अपमानजनक हो। पहिलो कुरा, दलित शब्द संस्कृत शब्द हो। यसको अर्थ पिल्सिएको, छियाछिया पारिएको, दलिएको इत्यादि हुन्छ। तर कथित अछुतलाई दलित शब्द प्रयोग गरिसकेपछि त्यो शब्दको अर्थ परम्परागत शब्दकोशमा उल्लेख भएको मात्रै अर्थमा सीमित रहेको छैन, बरु यसले नयाँ अर्थ पनि ग्रहण गरिसकेको छ। शब्दकोशको पुरानो परिभाषा अनुसार पनि अन्यायमा परेको समूह भन्ने भाव आउँछ। त्यसकारणले त्यस शब्दको पुरानै अर्थ पनि अपमानजनक होइन। अर्को कुरा, दलित शब्द कुनै उत्पीडक समुदायले हेपेर, अपमान गरेर वा षड्यन्त्र गरेर दलितलाई दिएको परिचय होइन, बरु भारत र नेपालको दलित आन्दोलनले आफ्नो मुक्तिको सङ्घर्ष चलाउने क्रममा आफूले निर्माण गरेको गौरवमय परिचय हो। आफूलाई परम्परागत समाजले दिएको कलङ्कपूर्ण अछुत परिचयको अस्वीकृति हो। जो मानिस आफूमाथि भएको जात व्यवस्थाजन्य छुवाछुत सहितको अत्याचारलाई स्वीकार गर्छ त्यो अछुत हो। तर जुन बिन्दुबाट आफूमाथि भएको जात व्यवस्थाजन्य अत्याचार विरुद्ध मानसिक र भौतिक रूपमा विद्रोह वा सङ्घर्ष गर्न सुरु गर्छ, त्यस बिन्दुबाट एउटा अछुत दलितमा रूपान्तरण हुन्छ। त्यसकारण दलित परिचय सङ्घर्षशील मानवको बिम्ब हो। यो कुनै पनि अर्थमा अपमानजनक चिनारी होइन। भारतीय संविधानले भारतभित्र विभिन्न भाषा बोल्ने र विभिन्न राष्ट्रियतासँग सम्बन्धित दलितभित्रका 1000 भन्दा बढी जातलाई उनीहरूको साझा परिचय बोक्ने दलित शब्दले सम्बोधन गरेको छैन, बरु ती सबैलाई अनुसूचित जातिको अमूर्त परिचय दिएको छ। नेपालमा 2024 सालमा दलित शब्दको प्रयोग भइसकेपछि नेपाल राष्ट्रिय दलित जनविकास परिषदलाई पञ्चायती व्यवस्था अन्तर्गत दर्ता गर्न लगिएको थियो। तर पञ्चायतले दलित शब्द हटाए मात्र सङ्गठन दर्ता गर्ने शर्त राख्यो। दलित शब्द पञ्चायतले हटाउन किन भन्यो? यो निकै महत्त्वपूर्ण प्रश्न हो। नेपालमा तीनवटा जाति वा समुदायभित्र कथित अछुत थिए। 1 आर्य खस, 2 मधेसी, 3 नेवा। यी फरक फरक समुदायमा रहेका फरक फरक भाषी कथित अछुतलाई दलित शब्दको प्रयोगले एउटै परिचयमुनि शक्तिशाली रूपमा सङ्गठित हुन अवसर सिर्जना गर्थ्यो। त्यस्तै दलित एउटा राष्ट्रव्यापी राजनीतिक रूपमा समेत सम्बोधन गर्नुपर्ने सामाजिक समूहका रूपमा अगाडि आउने सम्भावना थियो, जुन कुरा पञ्चायती व्यवस्था चाहँदैन थियो। पञ्चायतले दलित शब्द राखेर सङ्गठन दर्ता गर्न नमानेपछि दलित सङ्गठनभित्र अन्ततः फुट हुन सुरु भयो। पञ्चायतमा पतन भएका हिरालाल विश्वकर्माहरूले दलित शब्द नराखी पञ्चायतले भनेअनुसार नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ दर्ता गरे भने टिआर विश्वकर्माहरूले चाहिँ दलित शब्द नराख्ने शर्तमा बरु सङ्गठन नै दर्ता गरेनन् र त्यसबापत पञ्चायतबाट प्राप्त हुने सुविधा पनि नलिन तयार भए।
टीआर विश्वकर्माहरूले पञ्चायतभरि नै नेपाल राष्ट्रिय दलित जनविकास परिषदलाई नै निरन्तरता दिए। यसरी जनजाति शब्दको प्रयोगले जनजातिभित्र समेटिएका दर्जनौं जातिलाई सङ्घर्ष गर्ने एउटा साझा परिचयको हतियार प्राप्त भयो। त्यसरी नै विभिन्न भाषा र जातमा विभक्त कथित अछुतहरूले पनि दलित शब्दको प्रयोगबाट त्यस्तै साझा परिचय बोक्ने हतियार प्राप्त गरे। जनजाति शब्दको प्रयोग हुनुभन्दा पहिले सेता मगुराली, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू लगायतका साझा परिचय बनाउन प्रयत्न भएको थियो, तर त्यो शब्दले सबै जनजातिलाई समेट्न सम्भव भएको थिएन। अब जनजाति शब्दको प्रयोग भयो, त्यसपछि भने सबै जनजातिभित्र पर्ने आजका जातिले साझा परिचय प्राप्त गरे, जुन सङ्घर्षका निम्ति अनिवार्य थियो। जनजाति भन्ने नेपालमा कुनै खास जातिको नाम छैन, साझा परिचय मात्रै हो। त्यसैगरी दलित पनि कुनै जात वा जाति होइन, बरु यो साझा परिचय बोक्ने सङ्घर्षको हतियारका रूपमा प्रयोग गर्न मिल्ने परिचय हो। नेपालमा 2024 सालदेखि दलित आन्दोलनले लगातार आफ्नो साझा परिचयका रूपमा दलित शब्दलाई नै अगाडि बढाउँदै आयो। जसरी पञ्चायतले यो शब्दलाई इन्कार गरेको थियो, त्यसरी नै नेपालका प्रजातान्त्रिक र कम्युनिस्ट धारका सबै पार्टीले पनि यो परिचयलाई अस्वीकार गर्दै आयो। पञ्चायत विरोधी राजनीतिक पार्टीहरूको धारणा समेत पञ्चायतको जस्तै हुन पुग्नुमा संयोग मात्रै नभई ती पार्टीको जात व्यवस्था सम्बन्धी दृष्टिकोण र दलित समुदायलाई हेर्ने दृष्टिकोणमा रहेको सैद्धान्तिक समस्याले काम गरेको सजिलै बुझ्न सकिन्छ। 2043 सालमा नेकपा मसालको भातृ सङ्गठनका रूपमा जातीय समता समाज गठन भएको थियो। त्यसै गरी 2045 सालमा तत्कालीन नेकपा मालेका रूपमा उत्पीडित जातीय उत्थान मञ्च बनेको थियो। ती दुवै सङ्गठनले दलितको बीचमा नै काम गर्ने उद्देश्य राखेका थिए। उनीहरूले दलित शब्द चाहिँ प्रयोग गरेका थिएनन्। 2048 सालमा तत्कालीन नेकपा एकता केन्द्रको महाधिवेशन भएको थियो। सो महाधिवेशनमा त्यस पार्टीका त्यति बेलाका केन्द्रीय उपाध्यक्ष रूपलाल विश्वकर्मासहित दलित आन्दोलनसँग लामो समयदेखि जोडिएका केही दलित नेताहरूको उपस्थिति थियो। रूपलाल विश्वकर्माहरूको योजना र निर्देशनमा 2026-27 सालमा नै नेपाल राष्ट्रिय दलित जनविकास परिषदको चितवन जिल्ला समितिले केही दलित अधिकारका सङ्घर्ष सञ्चालन गरेका थिए, जुन सङ्घर्षमा लालबहादुर परियारले शहादत प्राप्त गरेका थिए। नेकपा एकता केन्द्रको त्यस महाधिवेशनले इतिहासमा पहिलोचोटि आफ्नो राजनीतिक प्रतिवेदन र न्यूनतम कार्यक्रममा दलित शब्द प्रयोग गर्यो र दलितका निम्ति केही राजनीतिक सम्बोधनका कार्यक्रम पनि समावेश गरेको थियो। तत्पश्चात अन्य राजनीतिक पार्टीले पनि क्रमशः दलित शब्दलाई आफ्ना दस्तावेजमा स्वीकार्ने वातावरण बन्यो। त्यसपछि नेपालमा भएका सबै दलित सङ्गठन, सबै राजनीतिक पार्टी र सबै सङ्घर्षमा दलित परिचय स्थापित हुन पुग्यो। 2058 सालमा नेपाल सरकारकै तर्फबाट संयुक्त राष्ट्र सङ्घद्वारा दक्षिण अफ्रिकाको डरबानमा आयोजित जातिवाद विरुद्ध तेस्रो विश्व सम्मेलनमा दलित विषयलाई प्रस्तुत गर्ने काम नै भयो। यसरी आज संसारभरिका विश्वविद्यालय, सामाजिक राजनीतिक सङ्गठन र संयुक्त राष्ट्र सङ्घमा समेत जात व्यवस्थामा पानी अचल बनाएका समुदायको साझा र सम्मानजनक परिचयका रूपमा दलित परिचय स्थापित भइसकेको छ। तसर्थ दलित परिचय दलित सङ्घर्षबाट स्थापित सम्मानजनक, गौरवमय र सङ्घर्षका निम्ति अनिवार्य औजार जस्तो परिचय हो। दलित शब्दको सट्टा शिल्पी भन्नुपर्छ भन्ने बहस कस्तो हो? पहिलो कुरा, दलित यदि कसैले अपमानजनक रूपमा गरेको सम्बोधन हुन्थ्यो भने त्यस परिचयलाई परिवर्तन गर्नका निम्ति अन्य शब्दको खोजी मनासिब नै हुन सक्दथ्यो। तर स्पष्टै भएको कुरा हो, दलित कुनै अपमानका निम्ति प्रयोग भएको शब्द होइन। त्यसकारण लामो समय सङ्घर्ष गरेर विभिन्न भाषिक समुदाय र जातिमा छरिएका दलितहरूलाई एउटै परिचयमा सम्बोधन गर्न सकिने गरी दलित शब्द स्थापित भइसकेको सन्दर्भमा वर्षौँ लगाएर स्थापित भइसकेको शब्दलाई छोडेर नयाँ शब्द फेरि वर्षौँ लगाएर स्थापित गर्न लागि पर्नु समयको बर्बादी हो र यो बुद्धिमत्तापूर्ण काम होइन। दोस्रो कुरा, शिल्पी शब्दले दलितभित्र रहेका सबै जातको सही प्रतिबिम्बन गर्दैन। दलितभित्र विज्ञान प्रविधिमा काम गर्ने कामी, प्रविधिका काम गर्ने चमार, सार्की, दमाई लगायत वैज्ञानिक प्राविधिक छन्। त्यसैगरी सङ्गीतमा काम गर्न गन्धर्व, वादी, दमाई लगायत सर्जक समुदाय पनि छन्, जुन मूलतः शिल्पकारिता होइन। बस्तीमा चौकीदारी गर्ने परम्परागत पेसाका दुसाध, खेतीयोग्य भूमिको निर्माण गर्ने मुसहर जस्ता जात पनि छन्, जुन शिल्पकारिता होइन, बरु सेवा र उत्पादन कार्यसँग जोडिएका परम्परागत पेसा हुन्। अनि डोम, हलखोर, च्यामे, पोडे जस्ता जात पनि छन्, जो मूलतः सेवा क्षेत्रमा छन्। दलितको सट्टा शिल्पी शब्द प्रयोग गर्ने हो भने विज्ञान प्रविधि जस्तो क्षेत्रमा काम गर्ने प्राविधिकहरूलाई शिल्पकार मात्रै बुझ्नुपर्ने हुन्छ अनि सफाई जस्तो सेवाजन्य काम गर्नेलाई पनि शिल्पकार मान्नुपर्ने हुन्छ। यो कुरा बिल्कुलै गलत हुन जान्छ। एउटा अर्को पक्ष पनि छ। नेवार जातिभित्र शिल्पकार नामको एउटा जात नै छ, जसले आफूलाई अर्नेको सन्तति दाबी गर्छ। ऊ कहिले पनि पानी अचल थिएन र छैन। यी सबै अवस्थाका कारणले शिल्पी शब्दले दलित शब्दको घनत्व, ऐतिहासिकता र ठोस अर्थलाई विस्थापन गर्न सक्दैन र दलितको सही परिचयको आयामलाई समेट्न सक्दैन। शिल्पकारिता भनेको केवल हस्तकलाजन्य काम हो, तर दलित चाहिँ विज्ञान प्रविधिदेखि तमाम क्षेत्रमा क्रियाशील रहँदै आएका छन्। त्यसैले उनीहरू केवल शिल्पी होइनन्। तेस्रो कुरा, कतिपयले यस्तो तर्क पनि गर्ने गरेका छन्, जुन शास्त्रका कतिपय सन्दर्भमा त्यति बेलाका प्राविधिक वा सृजनशील कतिपय पात्र वा समुदायलाई शिल्पी शब्द प्रयोग भएका छन्।
आजका दलित तिनै शास्त्रका पात्रहरूका सन्तति समुदाय हुन्, त्यसैले उनीहरूलाई शिल्पी भन्नुपर्छ। हामीले कुन शब्द किन र के कारणले प्रयोग गर्ने भन्ने कुरा कुनै शास्त्रमा रचिएको मिथकका आधारमा खोज्न थाल्ने कि आजको सङ्घर्ष अगाडि बढाउनलाई कुन शब्दले तत्काल सबैलाई समेट्न र परिचालन गर्न सहिलो हुन्छ भनेर सोच्ने। शास्त्रहरूमा शिल्पी भनेर जसलाई सम्बोधन गरिएको पाइन्छ ती सबै पात्र मूलत सवर्ण पात्र हुन्। उनीहरू अधिकांश न त शूद्रभित्रका हुन् न त पञ्चम वर्ण वा अछुतभित्रका। आजका दलितका पुर्खा अछुत बनाइनुभन्दा पहिले कोही राजा थिए होलान्, कोही ऋषि थिए होलान्, कोही समाजका अत्यन्तै प्रतिष्ठित मान्छे थिए होलान् या समाजका नकारात्मक पात्र थिए होलान्। त्यस्तै उनीहरूलाई अछुत बनाइसकेपछि खास अर्थ राख्दैन। खास अर्थ त पानी अचल बनाइसकेपछि त्यसका विरुद्ध सङ्घर्ष गर्न चालिएका कदम र सङ्घर्ष गर्दा निर्माण भएको परिचयले नै वर्तमानमा आवश्यक अर्थ राख्छ। त्यसकारण 4000 वर्ष अगाडि दलितका पुर्खा कस्ता थिए, उनीहरूलाई के भनिन्थ्यो भन्ने कुरा इतिहास अध्ययनका निम्ति त काम लाग्छ, तर त्यसले आजको सङ्घर्ष अगाडि बढाउन काम दिँदैन। शास्त्रमा विश्वकर्मा सम्मानित थिए भन्दैमा आजको विश्वकर्मा थर राख्ने कामीलाई स्वतः सम्मान प्राप्त हुँदैन, बरु उसले आफ्नो मुक्तिका निम्ति आजकै सन्दर्भमा आजकै परिचयअनुसार सङ्घर्ष गर्नुपर्ने हुन्छ। आजको सन्दर्भमा सबै भाषी र सबै क्षेत्रमा विभक्त दलितलाई एकत्रित गराउन दलित शब्द नै उपयुक्त भइसकेको छ। चौथो कुरा, दलित आन्दोलन र दलित शब्दको इतिहास गहिराईमा अध्ययन गर्न नभ्याएका कतिपय राजनीतिक पार्टीका गैर दलित समुदायबाट विकसित भएका नेताले नियत राम्रो राखेर दलित शब्दको सट्टा शिल्पी प्रयोग गर्न प्रस्ताव गरेको देखिन्छ। उनीहरूको बुझाइमा अछुत र दलित पर्यायवाची शब्द हुन् भन्ने भ्रमले काम गरेको छ। शासकहरूले अपमानित गरेर गरेको सम्बोधन अछुत हो भने दलित चाहिँ आन्दोलनबाट निर्मित गौरवमय परिचय हो। यति कुरालाई मात्रै ध्यान दिन सक्दा पनि त्यो शिल्पी प्रस्ताव अहिलेको आवश्यक प्रस्ताव होइन भन्ने प्रश्नै हुन्छ। कतिपयले शब्दकोशमा दलितको अर्थ हेपिएको, दलिएको, छियाछिया पारिएको लेखिएका हुनाले पनि ठिक परिचय भएन भन्ने गरेको पाइन्छ। शब्दकोशकै कुरा गर्ने हो भने अहिले पनि जनजाति शब्दको अर्थ के छ त? खोरिया फाँडेर बस्ने, जङ्गली, अविकसित आदि छ। तर के आजको समाजमा जनजाति भन्नाले आम मानिसले त्यही बुझ्छन् त? बुझ्दैनन्। बरु आफ्नो भाषा, संस्कृति, भूमिथलो, आर्थिक र राजनीतिक अधिकारका निम्ति लडिरहेका जातिहरू भनेर बुझ्छन्। यो नयाँ परिचय जनजाति आन्दोलनले निर्माण गरेको हो। शब्दकोशमा पुरानै अर्थ मात्रै राखिरहनु र जनजाति आन्दोलनले निर्माण गरेको जनजाति शब्दको नयाँ गौरवमय अर्थ शब्दकोशमा नसमेट्नु शब्दकोश निर्माता र राज्यको बेइमानी हो। आफ्नो बारेमा आफ्नो आन्दोलनले निर्माण गरेको नयाँ गौरवमय शब्दको अर्थलाई शब्दकोशमा समावेश गर्नका निम्ति जनजाति आन्दोलनले पहल नगर्नु जनजाति आन्दोलनको कमजोरी पनि हो। तर जनजाति शब्दको अर्थ पुरानो शब्दकोशमा बताए जस्तो चाहिँ आज कदापि होइन। ठिक त्यसरी नै शब्दकोशमा दलित शब्दको अर्थ जे लेखिएको भए पनि दक्षिण एसियाको दलित आन्दोलनले दलित शब्दको नयाँ र गौरवमय अर्थ निर्माण गरिसकेको छ। यो नयाँ र गौरवमय अर्थलाई शब्दकोशमा नसमेट्नु शब्दकोश निर्माता र राज्यको बेइमानी हो। साथै आफ्नो आन्दोलनले निर्माण गरेको दलित शब्दको नयाँ अर्थलाई शब्दकोशमा समावेश गराउन दलित आन्दोलनले पहल गर्न नसक्नु आन्दोलनको कमजोरी मात्र हो। अब निर्माण हुने शब्दकोशमा दलित शब्दको नयाँ गौरवमय अर्थ लेखिनुपर्छ। पाँचौँ कुरा थुप्रै युवालाई लाग्ने गरेको छ, दलित भनिरहेसम्म त दलित अवस्था रहिरहने भयो, त्यसैले दलित शब्द छाड्नुपर्छ कि? 2024 सालभन्दा अगाडि नेपालमा दलित भनिँदैन थियो, त्यसैले त्यसले के जनाउँछ? दलितहरूको जीवन सम्मानित थियो, उनीहरूका मुद्दा समाधान हुने दिशामा थिए? पक्कै थिएनन्। दलित भनेर दलित अवस्था बनेको होइन र रहेको होइन। त्यसको सट्टा दलित अवस्था रहिरहने र पुनरुत्पादन भइरहने आर्थिक, राजनीतिक र सांस्कृतिक परिपाटी जीवित भएकाले दलित अवस्था रहिरहेको हो। जस्तो कि विश्वकर्मा दलितले लेख्छन्, भारतमा एक थरी गैर दलितले लेख्छन्। नेपालमा विश्वकर्मा लेख्नेलाई भेदभाव गरिन्छ, त्यही शब्द लेख्नेलाई भारतमा गरिँदैन। यसको अर्थ हो शब्द दोषी होइन, बरु त्यो शब्दलाई समाजले कसरी बुझ्ने संस्कृति विचार छ त्यसको दोष हो। नेपालको मधेसी समाजमा रहेका लुहार पानी अचलभित्र पर्दैनन्, तर पहाडमा लुहार दलितभित्र पर्छन्। परिचय दुवैले लुहार नै भन्छन्। किन यस्तो भयो त? किनकि मधेसी समाजमा र पहाडमा लुहारलाई हेर्ने दृष्टिकोण फरक फरक छन्। जबसम्म समाजको गलत दृष्टिकोणको अन्त्य हुँदैन तबसम्म शब्दहरू बदलेर यथार्थ परिवर्तन हुँदैन। परिस्थिति बदलेपछि शब्द पुरानै भए पनि त्यसको अर्थ र त्यसबारेको सम्मानमा परिवर्तन आउँछ। जस्तै नेवार जातिभित्रका मानन्धरहरूले जङ्गबहादुरको समयभन्दा अगाडि पनि आफ्नो थर मानन्धर वा सायामी लेख्थे, आज पनि त्यही नै लेख्छन्। तर जङ्गबहादुरको कालभन्दा अगाडि उनीहरूमाथि छुवाछुत हुन्थ्यो, आज हुँदैन। जङ्गबहादुरले उनीहरूको पानी चलाइदिएपछि आजसम्म आइपुग्दा हिजो मानन्धर र सायामी भन्दा समाजले कसरी बुझ्थ्यो, आज त्यही थर भन्दा सम्मानजनक बुझ्छ। यो कसरी सम्भव भयो त? हिजो मानन्धर वा सायामी थरलाई अछुत बनाउने राजनीति थियो। जङ्गबहादुरले गरेको उनीहरूको पानी चलाइदिने राजनीतिले हस्तक्षेप गरेपछि त्यो शब्दलाई अपमान गर्ने राजनीतिक जग नै भत्कियो। अब त्यो शब्द वा थरको अर्थ नै सामाजिक रूपमा सम्मानित बन्न पुग्यो।